सप्तरी 3 को प्रतिस्पर्धी, यसपटक पनि तपाईँ जित्नुहुन्छ?
निश्चित रूपमा।
पक्का छ जित? 79को एउटा बेगले तपाईँलाई अप्ठ्यारो पारेको थियो अरे, अहिले फेरि अर्को बेग।
हेर्नुहोस्,
अस्ति हरनको बेग, अहिले घन्टीको आवाज।
अब हामीहरूको तराईमा त्यस्तो खास छैन।
अस्ति 79 पनि एउटा बेग त आयो नि,
होइन, त्यो बेग भन्नाले पनि के हो भन्दाखेरि कस्तै त्यो बेलाको अनि त्यस अहिले के हालत छ त त्यो बेगको?
डाक्टर सीके राउतको बेग।
हामी त हाम्रो ठाउँमा छौँ। त्यो बेगमा पनि त तराईको पार्टीहरूमध्ये सबभन्दा ठुलो त हामी नै हो नि।
79को त्यो बेगमा पनि
त्यो पनि हामी नै हो नि। होइन, यहाँले जसलाई भन्नुहुन्छ उनले एउटा सिट जिते, एउटा नै जिते हो, हामीले त 7 गुणा बढी नै जिते हो र भोट पनि बढी, सिट पनि बढी हाम्रै हो नि।
जसपा नेपाल नै एउटा जिते हो। 79को एउटा खड्को पार गर्नुभयो, अब यो फागुन 21को अर्को घन्टीको खड्को
सबै पार गर्छौँ हामी। मधेसी जनता लगायत आदिवासी जनजाति या उत्पीडित वर्ग र समुदायको लागि लड्ने पार्टी हो। ती वर्गका चेतनाहरू उठ्दै गएका छन् र उनले पनि धेरै अनुभव गरिसकेका छन्।
भनेपछि सप्तरीको सबै क्षेत्र जसपाको।
अब सप्तरीका अधिकांश क्षेत्रहरू हाम्रा प्रभावमा छन्।
तपाईँले किन प्रधानमन्त्री घोषणा नगरेको यसपटक?
अब हेर्नुहोस्, त्यति घोषणा गरेरै प्रधानमन्त्री घोषणा गरेरै राष्ट्रपति हुन्छ, संसदै नभनिकन, दलको नेतै नभनिकन, बहुमतै नल्याइकन गरेको घोषणाको के अर्थ हुन्छ? त्यस्तो घोषणा गर्ने त सबै चुनाव लड्ने जति जति छन् उम्मेदवारहरू सबले आफूलाई प्रधानमन्त्री घोषणा गरे भइगयो नि, फेसबुकमा लेख्दा भइहाल्छ, अरू केही गर्नु पर्दैन।
लगभग सबैले घोषणा गरेका छन्, केपी ओलीले पनि गरिरहेछन्, उता ठुला दल सबै।
छैन।
प्रचण्डले के भनेका छन् भन्दाखेरि नगर्नेबाट प्रधानमन्त्री हुन्छन् भनेका छन् प्रचण्डजी। जसले घोषणा गरेन त्यो चाहिँ प्रधानमन्त्री हुन्छ अरे।
त्यहाँले चाहिँ के हो भन्दाखेरि होइन, त्यसले गर्दाखेरि के प्रधानमन्त्री घोषणा गर्ने, फेसबुकमा छाप लेख्ने भन्नेतर्फ हामी लागेनौँ।
तपाईँको यो निर्वाचन अन्तिम हो।
किन यो चुनाव अन्तिम जस्तो नेपालमा चुनाव हुँदैन र?
धेरैले चाहिँ 3-4 पटक चुनाव लडेका मान्छेले अन्तिम भनेर मत मागिरहेछन्।
त्यो बेग्लै कुरा होइन, त्यो बेग्लै कुरा हो। भोलि पार्टीले, हामी त पार्टी सिस्टममा विश्वास गर्छौँ, भोलि पार्टीले जे निर्णय गर्छ त्यसलाई पालना गर्नुपर्छ।